धेरैले भन्छ कि साउन भदौमा लगाउनु पर्छ, पानीको सिजन हुन्छ, तर हामीले खाने मुखले जुङ्गाले छेक्दैन। हामीहरू 365 दिन लगाउँछौँ। लगाएपछि पानी जल मलको पनि व्यवस्था गरेको छौँ। जस्तै हामीहरू सिङ्गापुर जान्छौँ, ब्याङ्कक जान्छौँ, त्यो पनि देश त्यसले फेमस भएको छ, हरियालीले फेमस भएको छ, अरू केही पनि छैन त्यो देशमा। हरियाली र सफा छ, देश राम्रो राइज गरेको। कसैलाई लिडरसिप भएर आउनुपर्छ, अगाडि आयो भने हामी केही गर्न सक्छौँ। प्लास्टिक भनेको पोल्युसन, त्यसको लाइफ 100 साल हो, त्यो प्लास्टिक कहिले पनि मर्दैन। प्लास्टिकमा बोकेका चिजले पनि हामीलाई हार्मफुल गर्छ, तर यो नष्ट गर्ने सम्बन्धित निकायको ध्यान जानुपर्छ, स्टेट लाइनमा जानुपर्छ, तब काम हुन्छ, न त काम हुनेवाला छैन। कसले 1 रुपियाँ दिएको छ बताइदिनुहोस्, म त्यो दिन यो काम धन्दा यो काम छोडिदिन्छु भन्नेवालाले त भन्छ, धेरैले भन्छ के यो चन्दा उठाएको भनेको तपाईँले भन्नुभयो मलाई धेरै खुसी लाग्यो।
त धेरै पसलवालालाई यहाँले कारवाही गराउनु भएको छ नगरपालिकासँग।
कसले दिएछ सुने होइन त के कारवाही? गल्ती गर्छ भने मलाई पनि कारवाही भएको छ। यो गल्ती नगर्नेलाई कारवाही नगर्ने, बिरुवा तोडेको छ, हेरेको छ, तोडेर फालिदिएको छ, त्यो कारवाही नगर्ने, टिका टुटेको छ कारवाही नगर्ने, कि पूजा गर्ने त्यसको?
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई नेपाल पोस्ट टिभीको यो विशेष छलफलमूलक कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेल यहाँलाई स्वागत गर्न चाहन्छु। आज विश्वभरि नै इन्डिङ ग्लोबल प्लास्टिक पोल्युसन भन्ने मूल नाराको साथ विश्वभरि वातावरण दिवस मनाइएको छ। वीरगञ्जमा पनि विभिन्न कार्यक्रमको साथ यसलाई भव्यको रूपमा र वीरगञ्जलाई कसरी हराभरा र यहाँको जुन वातावरणीय प्रदूषण छ, नेपाल लगायत विश्वभरिको जुन वातावरणीय प्रदूषण छ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विभिन्न कार्यक्रमहरू गरेर नाराहरू लागेको छ, गुन्केको छ, छलफल भएको छ आदि इत्यादि धेरै कार्यक्रमहरू आज भइरहेको छ। यही सन्दर्भमा मसँग कुराकानी गर्नको लागि यतिखेर मेरो स्टुडियोमा हुनुहुन्छ ग्रीन सिटी सामुदायिक प्रहरी केन्द्र वीरगञ्जका अध्यक्ष एवं महानगरले सञ्चालन गर्दै आएको वीरगञ्ज महानगरपालिका सरसफाई तथा हरियाली अभियान कार्यक्रमका संयोजक समेत रहेका र लामो समयदेखि कसरी वीरगञ्ज सहर पर्सा जिल्लालाई कसरी हराभरा र हरित बनाउन सकिन्छ उहाँ मूल नाराको साथ अभियान चलाइरहनु भएको छ। प्रकाशजी उहाँ राष्ट्रपतिसँग पनि सम्मानित भइसकेको व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रकाश खेतानजी, यहाँलाई यो सीमाञ्चल बहसमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आज मैले भनिरहँदाखेरि मैले भने विभिन्न कार्यक्रमहरू भएको छ। ग्रीन सिटी सामुदायिक प्रहरी केन्द्रको आज के के कार्यक्रम भएको छ वातावरण दिवसको उपलक्ष्यमा?
हेर्नुहोस्, आज त हुन त वातावरण दिवस छ, एउटा लक्ष्य त आज त अरू दिन काम गरौँ या नगरौँ, तर आज त गर्नै पर्छ। त आज हामीहरू 350 बिरुवाहरू रोपेका छौँ आइसिपी जाने बाटोमा। हुन त हाम्रो 365 दिन नै मिसन हो कि हरेक दिन गर्ने हो। धेरैले भन्छ कि साउन भदौमा लगाउनु पर्छ, पानीको सिजन हुन्छ, तर हामीले खाने मुखले जुङ्गाले छेक्दैन। हामीहरू 365 दिन लगाउँछौँ। लगाएपछि पानी जल मलको पनि व्यवस्था गरेको छौँ। हुर्किएको छ, हुर्किरहेको छ। तर टेक्निसियनसँग कुरो गर्दाखेरि त्यो त भन्छ वैशाख जेठमा लगाउनु, अरू दिन नलगाउनु, तर हामी 365 दिनै हुर्काइरहेका छौँ भन्ने।
भनेपछि मनमा रुख रोप्ने यदि चाहना छ भने कुनै मौसम कुनै दिन पनि रोप्न सकिन्छ।
अब कुनै दिन पनि रोप्न सकिन्छ भने नि, खाने मुखले जुङ्गाले छेक्दैन। अब काम नगर्ने भाना छ भने ए जेठमा लगाउनु पानी पर्छ, अरू दिन नलगाउनु भने हामी यसो, तर हाम्रो मिसनले त्यो मतलब छैन। हामीले वीरगन्जलाई जङ्गल बनाउनु छ, हराभरा बनाउनु छ कि नेपालमा पहिले वीरगन्जको नाम सुन्न बित्तिकै घृणित हुन्थ्यो। अब वीरगन्जलाई हेर्नको लागि आउनुपर्छ कि कसरी हरियाली यहाँ डेभलप भएको छ, सफाइ कसरी डेभलप भएको छ। जस्तै हामीहरू सिङ्गापुर जान्छौँ, ब्याङ्कक जान्छौँ, त्यो पनि देश त्यसले फेमस भएको छ, हरियालीले फेमस भएको छ, अरू केही पनि छैन त्यो देशमा। हरियाली र सफा छ, देश राम्रो राइज गरेको छ।
र यो भनिन्छ नि जल जङ्गल जमिन जुन छ यो स्वच्छ हराभरा रह्यो भने हाम्रो जीवन पनि स्वच्छ र हराभरा रहन्छ। यो रुखको महत्त्व धेरै भन्छन्, आज कसरी भन्नुहुन्छ यो रुखको महत्त्वको विषयमा पनि एकचोटि हामीलाई हेरिरहनुभएका, हामीलाई सुनिरहनुभएका दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिला हामी लाइफ स्टाइलमा ल्याउँ। हामी भन्छ नि हाम्रो घरमा हराभरा होस्, सब सुखी शान्ति रहोस्, पण्डितजीले पनि त्यही पूजा गर्छ। त्यही स्टाइल हामी बिरुवालाई पनि रोक्ने, एउटा बिरुवा रोपिदियो त्यो पनि हराभरा हुन्छ भने हाम्रो त्यो इनर्जी पोजिटिभ जान्छ। हरियाली हेर्छ भने हाम्रो घरमा पनि इन्ट्री हरियालीको हुन्छ।
र बाँच्नको लागि जुन एक मुठी सास छ त्यही स्वस्थ भएन भने, त्यही स्वच्छ भएन भने हामी कहाँ रहौँला?
अब हेर्नुहोस्, कोरोनाको पालमा हेरिलियो, यसले अक्सिजन पनि दिन्छ, के सबै थाहा छ। अब अहिले मान्छेलाई, मानव जीवनलाई प्राकृतिकले फ्रीमा सब चिज दिइरहेको छ। फ्रीको दिएको चिज पच्दैन भन्छ नि। पहिले हामीले बच्चामा पानी फ्रीमा पाउँथ्यो, ए पानी त फ्रीमा पाउँछ। अब मान्छेले पैसा तिरेर पनि पानी पाउँदैन त्यो क्वालिटीको। अहिले हामीहरू दूषित पानी खाइरहेको छौँ। त्यस्तै अहिले अक्सिजनले पनि हामी हरियालीले अक्सिजन दिइरहेको छ। त्यो अक्सिजन यदि 1 मिनट पनि नभए भने मान्छे मर्न सक्छ।
खाने पनि हरियालीले दिइरहेको छ, पिउने पनि हरियाली दिइरहेको छ, बोरिङको पानी जो जमिनको तल सुकिरहेको छ त्यो आकाशे पानीको माध्यमबाट त्यो बिरुवाको तल जमिनमा जान्छ, स्टोर हुन्छ, त्यही पानी हामी फिल्टर भएर खान्छौँ। त जबसम्म प्राकृतिकमा हरियाली हुँदैन मानव अस्तित्व हराएर जान्छ। जुन मान्छेको टार्गेट 70 साल 80 साल जिने हो त्यो 20 साल 25 सालमै दुखित भएर जान्छ। यदि हामी हरियालीले नबचायो भने जति कमाएको पैसा बढी, जति पनि कमाएको पैसा डाक्टरमा खेर जान्छ र शरीरलाई पीडा दिएर हामीहरू हाम्रो जिन्दगी निर्वाह गर्छौँ जस्तो लाग्छ।
अब खेतानजी, जस्तै कि अब अहिले एकदमै यो वर्षको नारा यहाँहरू रुख रोप्नु भएको छ, विभिन्न कार्यक्रमहरू गर्नुभएको छ, तर नेपालमा धेरै ठाउँमा आज रुख रोप्ने अभियान कार्यक्रमहरू सञ्चालन भएको छ।
हजुर
तर यस वर्षको चाहिँ यो वातावरण दिवसको मूल नारा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ यो इन्डिङ ग्लोबल प्लास्टिक पल्युसन भनेको छ। नेपालले चाहिँ प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भने मूल नाराको साथ यो कार्यक्रम मनाइरहँदाखेरि वीरगञ्जमा पनि प्लास्टिकको जुन समस्या छ, यहाँ नदी हेरिरहनु भएको छ, सरिसवा सिरिसिया नदी हाम्रो छेउमै बगिरहेको छ, त्यो नदीको जुन अवस्था छ र प्लास्टिक जन्य जुन सामग्रीहरू हामी प्रयोग गरिरहेको छौँ, कता कता वीरगञ्जको अब पब्लिक, वीरगञ्जको आम जनताले त्यसमा पनि ध्यान दिन जरुरी छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, समस्या समस्या जिन्दगी समस्याले भरेको छ, समाज पनि समस्याले भरेको हुन्छ। कसैलाई लिडरसिप भएर आउनुपर्छ, अगाडि आयो भने नि हामी केही गर्न सक्छौँ। प्लास्टिक भनेको पोल्युसन, त्यसको लाइफ 100 साल हो, त्यो प्लास्टिक कहिले पनि मर्दैन। प्लास्टिकमा बोकेका चिजले पनि हामीलाई हार्मफुल गर्छ, तर यो नष्ट गर्ने सम्बन्धित निकायको ध्यान जानुपर्छ, स्टेट लाइनमा जानुपर्छ, तब काम हुन्छ, न त काम हुनेवाला छैन। सबभन्दा पहिले
भनेपछि स्टेट लाइन के भन्न खोज्नु भएको, कानुनै बनाउनु पर्यो कि?
जस कानुन बनेको छ, सब चिज गरेको छ, सब चिजलाई फलो गर्नुपर्छ। यदि फलो नगरिकन झुटमुटको हामी नारा दिएर काम हुनेवाला छैन। रिजल्ट निकाल्नु छ भने अलिकति समाजमा हामीले हिसाबले जानु पर्यो। जसले जहाँबाट प्रोडक्सन हुन्छ त्यो ठाउँबाट नै हामी बेरियर लगाइदियो भने तलसम्म आउन पाउँदैन। ग्राहकलाई त के गर्छ?
अब तपाईँहरू जस्तो अभियान चलाउने व्यक्तित्वहरूको यो प्लास्टिक यो ग्रीन सिटी अभियान जस्तै चलाइरहनु भएको छ यहाँ आदर्श नगर खास गरेर हेर्ने अहिले वातावरण भइसकेको छ।
हजुर
आदर्श नगरमा यहाँले वर्षौँ पहिला लगाएको बिरुवाहरू अहिले एकदमै हराभरा भएको हेर्दाखेरि तपाईँलाई जसरी खुसी लाग्छ, त्यसरी नै वीरगञ्जको प्लास्टिक पनि अब यहाँबाट उन्मूलन गर्नुपर्छ भन्ने मनमा तपाईँको आउँछ होला नि त्यस्तो कुरोहरू।
होइन, प्लास्टिकको त पहिले पनि 2 साल 3 साल पहिले आएको थियो, नियम लागेको थियो प्लास्टिक रहित वीरगन्जलाई बनाउने हो। तर खालि मञ्चमा ठुलो ठुलो कुरो हुन्छ, तर व्यवहारिक रूपमा कोही पनि आउँदैन। त्यसको लागि लाग्नुपर्छ, गर्नुपर्छ, मरिमिटिकन गर्नुपर्छ, तब नै रिजल्ट आउँछ। न त यसरी खालि मुखमा नारा एक दिन भयो सुत्यो भोलि बिर्सियो, त्यस्तो काम हुनेवाला छैन। त्यो यसको लागि सम्बन्धित निकाय जसले गरेको छ बेरियर लगाउनुहोस् प्रोडक्सन भएको ठाउँमा। त्यसमा एमएम पनि दिएको छ कि यति माइक्रोभन्दा 60 माइक्रोभन्दा तल हुन्छ भने त्यो बेन्ड छ, जसले त्यहाँ पनि हेर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ। तर के भन्ने, यहाँ त विडम्बना छ। आज
अब नारै लगाउने व्यक्तित्वहरू जो हुनुहुन्छ, ठुला ठुला अभियानीहरू, नेताजीहरू, उहाँहरूकै प्लास्टिक फ्याक्ट्रीमा लगानी छ वीरगञ्जमा सुनिन्छ, उहाँहरू पनि अलिकता इमान्दार हुन जरुरी छ।
त इमान्दार त हामीले त जहिले पनि सुन्छौँ, धेरै इमान्दार छ, त्यस्ता इमान्दार त भेट्दा पनि भेट्दैन। अब के भन्ने चिजमा छोड्नुहोस्, तर मैले एकै चिज भनेको छु, भन्नुभन्दा पहिले त्यो कुरो लागू गराउनुहोस्, हेर्नुहोस्। खालि मञ्चमा भएर कुरो भएन, तपाईँ पनि रोडमा हिँड्नुहोस्, तपाईँ बढी होइन पर डे 1 घन्टा प्लास्टिकको अभियानमा रोडमा हिँड्नुहोस् नि। मान्छे जनता त के हो, जनताले जे चाहन्छ पैसा दिएर जनता त किनिहाल्छ नि, के गर्ने? तर बेरियर माथिबाट हुनु पर्यो नि।
अलिकता आफ्नो जनजीवनमा अब जस्तै कि यहाँको अनुभवमा यहाँ यो कार्यक्रमहरूमा अभियानहरूमा लागिरहनु भएको छ, यो कसरी अलिकता यो वातावरणको जुन पल्युसन छ त्यसलाई कसरी रिड्युस गर्न सकिन्छ भन्ने अभियानमा यहाँ लागिरहनु भएको छ। अलिकता आम पब्लिकले आफ्नो जनजीवनमा परिवर्तन गर्यो भने पनि यस्ता प्लास्टिक जन्य वस्तुको प्रयोगलाई अलिकता निरुत्साहित गर्न सकिन्छ, त्यस्तो सम्भावनाहरू हेर्नुहुन्छ?
यसमा मैले के समस्या हेरेको छु भने अब प्लास्टिकको सामान किन्नको लागि म पनि बजारमा जान्छु भने सामान चाहिन्छ, या कागजको झोला चाहियो या खाम चाहियो। पहिलेको जमानामा खाम पनि पाउँथ्यो, हामी बच्चामा हेरेको थियो होइन। प्लास्टिक त अहिले यो 10 साल 15 सालभित्रमा आएको छ। त्यो सामान बराबर बजारमा एभाइलेबल हुनु पऱ्यो नि, खाम पाउनु पऱ्यो, कागजको झोला पाउनु पऱ्यो। अब मान्छेले अब केही सामानै किन्न गयो, ए प्लास्टिक पसलले त्यही प्लास्टिक मजुरी मलाई पनि लिएर आउनुपर्छ। माथिबाट नै बेरियर भयो भने, यदि कागजको पायो भने पसलमा राख्यो भने त म त भन्छु नि कागजको मलाई दिनुहोस्, कपडाको दिनुहोस्, म प्लास्टिक युज गर्दिनँ। त्यो बजारमा नपाएपछि कसरी गर्ने?
भनेपछि बजारमा त्यो कुराहरू नपाएको कारणले गर्दा अलिकता प्लास्टिकको प्रयोग बढ्यो वीरगञ्जमा।
नगरेको कारणले ल पऱ्यो बढेको छ, पहिलेदेखि धेरै नै बढेको छ। यसले फेरि के गर्छ भने अप्ठ्यारो पनि गर्छ, नाला बजार नालाउलालाई पनि मुख्य रूपमा ड्रेनहरूलाई पनि अप्ठ्यारो बनाएको हुन्छ। यसले हाम्रो मतलब वातावरणलाई धेरै दूषित बनाएको छ र हाम्रो आम जीवनलाई पनि इफेक्टिभ बनाएको छ। यसमा धेरै थरीका केमिकलहरू मिक्स गरेर बनेका छन्।
अब जस्तै कि विश्वकै कुरा गर्ने हो भने 40 करोड टन भन्दा बढी प्लास्टिक अहिले आइरहेको छ भने म अघि एउटा जर्नल पढ्दै थिएँ, झन्डै 1 करोड 10 लाख टन वार्षिक चाहिँ यो ताल नदी र समुद्रमा गइरहेको छ। वीरगञ्जकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यो तपाईँको वीरगञ्ज सिटीमा नदी प्रवेश गर्ने बित्तिकै सिरिसिया जुन हाम्रो सरिसवा नदी छ प्रवेश गर्ने बित्तिकै त्यो नदीलाई नै प्लास्टिक जन्य सामग्री, प्लास्टिकका बोतल टुक्रादेखि लिएर सबै कुराले त्यसलाई भरिसकेको अवस्थामा छ। त्यसलाई पनि रिलिज गर्नुपर्छ। त्यो हाम्रो वातावरणसँग अलिकता जोडिएको कुरा हो। नदीलाई पनि स्वच्छ पार्नुपर्छ। यो अभियानमा तपाईँहरूलाई अलिकता लागेको देखिँदैन नि त।
अब हेर्नुहोस्, नदीको कुरो त टाढाको कुरो छ, छोड्नुहोस् त्यो नदीको कुरो, त्यो सफा हुन्छ कि हुँदैन त्यो कुरो छोड्नुहोस्। वीरगन्जको मेन ड्रेन, ड्रेन 1 भन्छ, जुन रस्कोलदेखि लिएर होला यो हाम्रो एम्बेसीको थ्रु नालाबाट आयो ड्रेन 1 वीरगन्जको लाइफ लाइन हो।
हजुर हजुर,
त्यो 35 सालदेखि त साफ भएको थिएन, अहिलेसम्म 35 सालदेखि साफ भएको थिएन। जबदेखि हामीले 2 साल, जब मलाई 2 साल भयो सरसफाइको संयोजक बनाउनु भयो नगरपालिका, मेरो मेन टार्गेट थियो ड्रेन 1। त्यो ड्रेन 1 मरेको चिजलाई एडिबीको प्रोजेक्टले ड्रेन 2 चालु गर्यो लगानी गरेर, त्यो पनि त्यस्तै छ। अब हेर्नुहोस्, मरेको चिजलाई हामीहरूले महानगरपालिकासँग टाइअप गरेर जे होस् संयोजक भएर महानगरपालिकाले धेरै सहयोग गरेको छ, गरिरहेछ न। त्यसले 40 सालको इतिहासमा पहिलोचोटि त्यो ड्रेन साफ गर्दैछ। त 2000 टिपर जति कचरा निस्केको छ अहिले यो 2000 टिपर अहिले तपाईँले रस्कोलदेखि हेरेर आउनुहोस्, त्यो बाटोमा त्यो नालीको साइडमा राखेको छ।
2000 टिप्पर कचरा निस्के
तपाईँको अहिले तपाईँको गीता मन्दिरसम्म त्यो हामीहरू प्रोजेक्ट आइसकेछ, हामीले हुलाकसम्म लाउँछौँ। त्यो काम 40 सालको इतिहासमा पहिलोचोटि भएको छ। कति टफ छ यो 2 महिनादेखि हामी लागेको छौँ। सिर्सिया त अहिले बेग्लै छोडिदिन्छु त्यो कुरो पाटलाई। त्यही हो कि त्यसमा कति कचरा निस्केको छ, कति प्लास्टिक निस्केको, कति निस्केको छ भने
भनेपछि यसलाई यसरी म भन्न सक्छु, इच्छा शक्ति भयो, यदि चाहनुभयो भने त काम हुँदो रहेछ त।
हो। एउटा इच्छा शक्ति भयो भने तपाईँले कुनै पनि बेरियरले रोक्न सक्दैन। रोक्न चाह्यो भने, धेरै रोक्न चाह्यो भने रोक्छ, तर तपाईँको आँधी तुफानदेखि तपाईँ अगाडि बढिहाल्नुहुन्छ। इतिहास त अहिले बोल्दैछ नि 40 सालको नालाले। सिर्सिया पनि कोही ठुलो कुरो छैन। इच्छा शक्ति जति हामीहरू बोल्नमा मेहनत गर्छौँ नि, त्यति काममा दिमाग लगाउनु नि, इनर्जी, त्यो पनि साफ भइहाल्छ नि।
अब यसमा यस्ता गतिविधिहरूमा अब जस्तै कि रुखै रोप्ने अभियान जुन छ, या सरसफाइकै अभियान छ, या नाला सरसफाइको अभियान छ, या प्लास्टिक जन्य सामग्रीको उत्पादन बिक्री वितरण या प्रयोगलाई निरुत्साहित गर्ने कुराहरू छ, यसमा वीरगञ्जकै कुरा गर्दाखेरि आम वीरगञ्ज महानगरवासीको कस्तो किसिमको सहयोग र कस्तो किसिमको इनिसिएसन भयो भने अलि यहाँहरूलाई अझ सहज हुन्छ।
होइन, वीरगञ्ज जो जनता सोझा छन्, तपाईँले बजारमा जे मिल्छ पाउँछ त्यही त किन्ने हो। तर स्टार्टिङ बेरियरदेखि नै हामीले भनिदिन्छौँ कि यदि सम्बन्धित निकायले कि होइन यो तपाईँले बेच्न पाउँदैन, तपाईँको कागजको राख्नुहोस्, यति माइक्रोको भन्दा माथिको राख्नुहोस्, बेच्छ भने त्यही बजारमा एभाइलेबल हुन्छ, त्यही त किनेर युज गर्ने हो।
हजुर हजुर, एक त वीरगञ्ज महानगरपालिकाले निर्णय गरेको थियो अब प्लास्टिक झोला हामी बजारमा प्रयोग गर्न दिँदैनौँ भनेर।
तर निर्णय गराएर तपाईँले आवाज उठाउनु चाहिँ कहाँ गएर निर्णयले किन कार्यान्वयन भएन, त्यो डिपार्टमेन्ट खसखसाउनु पऱ्यो नि।
त
हामी चाहिँ एउटा आम जनता छौँ, आखिरमा निर्णय गरेको त खसखसाउनु पऱ्यो नि, किन नआएको निर्णय?
वीरगञ्ज महानगरपालिकाकै कुरा गर्ने हो भने त्यहाँ वातावरण डिपार्टमेन्ट छ एउटा।
त वातावरणसँग सोध्नु नि किन नभएको छ यो त यहाँ त हजुरहरूले सोध्ने कुरो हो नि कि किन नभएको, सोध्नु पऱ्यो नि आखिरमा त। ठिक छ, माथिको आदेश कि गर्नुपर्छ, तल किन नगरेको, आखिरमा रिपोर्ट त दिनु पर्यो।
हजुर हजुर हजुर,
जनता त के गर्छ, जो पाउँछ त्यही त किन्ने हो त्यो चिजमा त।
भनेपछि जनताको यसमा गल्ती छैन,
यसमा जनताको गल्ती मलाई लाग्दैन कि जनताको गल्ती छ।
नीति निर्माण गर्ने मान्छेहरू र जनतालाई प्रयोग गर्न उस्काउने मान्छेहरूको यसमा गल्ती छ।
हो, मलाई त्यहीसम्म लाग्छ। अब बजारमा पाउँदै पाउँदैन भने कागजको त त्यो मजबुरीमा त प्लास्टिकको झोला त लिन्छ लिन्छ।
अब वीरगञ्जको आदर्श नगरमै मात्रै ग्रिन सिटी केन्द्रित भयो भने पनि यहाँलाई आरोप लाग्छ र पसलहरूलाई यहाँले कारवाही गराउनुहुन्छ, यहाँले त्यो चन्दा उठाएर यो अभियानमा खर्च गर्नुहुन्छ भने यहाँहरूमाथि आरोप लाग्छ।
सुन्नु नि, एउटा कुरो, कसले 1 रुपियाँ दिएको छ बताइदिनुहोस्, म त्यो दिन यो काम धन्दा यो काम छोडिदिन्छु भन्नेवालाले त भन्छ, धेरैले भन्छ के यो चन्दा उठाएको भनेको तपाईँले भन्नुभयो मलाई धेरै खुसी लाग्यो।
के भन्नुहुन्छ यो सन्दर्भमा? त धेरै पसलवालालाई यहाँले कारवाही गराउनु भएको छ नगरपालिकासँग।
कसले दिएछ सुने होइन त के कारवाही, गल्ती गर्छ भने मलाई पनि कारवाही भएको छ। यो गल्ती नगर्नेलाई कारवाही नगर्ने, बिरुवा तोडेको छ हेरेको छ तोडेर फालिदिएको छ त्यो कारवाही नगर्ने, टिका टुटेको छ कारवाही नगर्ने, कि पूजा गर्ने त्यसको? आखिरमा काम गर्दाखेरि त कारवाहीको भाग त आज म गर्छु भने मलाई कारवाही हुँदैन त चन्दा चिट्ठा त्यो भइहाल्यो। त्यो त भन्न अब खेर अब आफू नगर्ने
भनेपछि ग्रिन सिटीले चाहिँ त्यस्तो कुनै चन्दा चिठा आतंक या
लिएको छ भने होइन, त्यस्तो त्यो लिएको चाहिँ प्रुफ गरिदिनुहुन्छ नि, तपाईँले जे भन्नुहुन्छ म गर्छु, यदि कसैले नसकायो भने फेरि त्यसको कारवाही के हुन्छ भने भन्नुहोस्।
यस्तो आरोपहरू तपाईँलाई लाग्दा तपाईँलाई कस्तो लाग्छ?
अब यो के होइन, मलाई त केही पनि फरक पर्नेवाला छैन। के हुन्छ त्यो मान्छे थाहा छ कस्तो हुन्छ, त्यो समाजको एकदम नेगेटिभ माइन्डेड हुन्छ, त्यो गर्न सक्दैन जिन्दगीमा केही पनि र गर्नेवालालाई देख्न चाहँदैन। यदि आज तपाईँले यहाँ हुनुहुन्छ, हजुरको मनोज पटेल हुनुहुन्छ, तपाईँ राम्रो काम गर्नुहोस्, अरूले भन्छ कि मनोज पटेलले मसँग पैसा मागिदियो एउटा नेताले, हो किन तपाईँले खसाउन सोध्छ, त्यो गर्ने
हजुर हजुर। भनेपछि नेपालीहरूको बानी सबैभन्दा सहज, टिक्का टिप्पणी गर्दिन,
टिका टिप्पणी गर्ने इनर्जी खर्च, सही काममा इनर्जी खर्च गर्नु इजी बदनाम गर्ने।
त्यो इजी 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 पनि छ, टिक्का टिप्पणी गर्दिन इजी छ।
तर हामीले जो बदनाम गर्छ हामी डबल स्पिडमा काम गरेर देखाउँछौँ, डबल स्पिडमा काम गरेर देखाउँछौँ।
अहिले ग्रीन सिटीले जस्तै कि कुन कुन ठाउँहरूमा यहाँले आज 300 बिरुवा रोप्नुभयो, कुन ठाउँमा रोप्नुभयो र अहिले आदर्श नगरमा रोपेको बिरुवाहरूको अवस्था कस्तो छ? हामीलाई गाउँ गाउँमा सुनिरहनु भएको छ, वीरगञ्जको ग्रामीण इलाकामा पनि हामीलाई सुनिरहनुभएका, हाम्रा हेरिरहनुभएका श्रोताहरूलाई यस्ता अभियानहरूमा उहाँहरूलाई पनि जोड्नको लागि प्रेरित गर्न यहाँ के भन्नुहुन्छ?
हेर्नुहोस्, हामीहरूको यो आदर्श नगर त एउटा डेमो हामी बनाएको थियो कि हामी सक्सेस हुन्छ कि हुँदैनौँ, तर हामी सक्सेस भयो किनभने कुनै पनि काम गर्नको त एउटा एरियाले एक्सपेरिमेन्टको रूपमा लिन्छौँ, त्यो सक्सेस भएपछि आज वीरगन्जलाई नै हामी हरियालीको रूपमा लिएको छ।
हजुर हजुर।
तपाईँ हेर्नु 2 सालको भित्रमा जब चाहिँ नगरपालिका हरियाली बनाएको छ संयोजक, रेलवे लाइन हेर्नुहोस्, बाइपास हेर्नुहोस्, गण्डक हेर्नुहोस्, ड्राइपोर्ट हेर्नुहोस्, आइसिपी हेर्नुहोस्, ग्रामीण 16 नम्बर इनरवा गाउँमा हेर्नुहोस्, गाउँ गाउँमा पनि हामी पुगेका छैनौँ, तर उहाँ त्यहाँका मान्छे स्थानीयले फोन गरेर हामीसँग बिरुवा माग्छ, हामी बिरुवा एभाइलेबल गराएका छौँ। स्कुलमा पनि विद्यार्थीहरूलाई यसको तालिम पनि दिइरहेको छौँ, एसेम्ब्लिङमा 10 मिनटको त्यहाँ 100-100वटा बिरुवा पनि फ्रीमा हामी उपलब्ध गराइरहेको छौँ। अब हाम्रो पार्टबाट जति छ त्यति गरिरहेको छौँ, तर त्यहाँका स्थानीयहरूले जितेका छन्, नसस वार्ड सांसद विधायक, त्यसको दायित्व बढी हुन्छ हामीभन्दा बढी, किन तिनीहरूले पावर लिएर बसेका छन्। हामी त एउटा समाजसेविक भएर जति भ्याउँछ त्यति त गर्ने हो,
भनेपछि उहाँहरूले पनि अलिकता जोरदार रूपमा यसमा लाग्नु पर्यो।
अलिकति होइन पुरा जोरदारले काम गर्नुपर्छ मेरो हिसाबमा।
अब अर्को कुरो प्रकाशजी, अब जस्तै कि वर्ल्डमै ग्लोबलकै कुरा गर्ने हो भने एकदमै ठुला ठुला देशहरू अव्यवस्थित औद्योगिकरण, हरित ग्यासहरूको जुन उत्सर्जन गरिरहेको छ त्यसले विश्वभरि प्रभाव पारिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ र एकातर्फ नेपाललाई क्लाइमेट इन्भेस्टमेन्ट फन्ड अन्तर्गत धेरै मोटो रकम आइरहेको छ र त्यो फन्डको पैसा जुन छ, रुख बिरुवा रोप्नको लागि जुन फन्डको पैसा आउँछ त्यो हिसाबले रुख बिरुवा रोपिरहेको छैन, भ्रष्टाचारहरू भइरहेको छ भने पटक पटक सरकारलाई आरोप लाग्ने गरेको छ। यसमा तपाईँहरू जस्तो अभियानीहरूको के राय छ?
हेर्नुहोस्, हामी त्यति डिपली गएको पनि छैनौँ, के कस्तो भइरहेछ हामीलाई थाहा पनि छैन। हाम्रो एउटै मिसन छ, 2 दिनको जिन्दगीमा भने वीरगन्जलाई जङ्गल बनाइदिने, हरियाली गरिदिने, जे जस्तो गरोस्। यदि म गल्ती गर्छु भने मै भोग्छु, त्यसले गल्ती गर्छ त्यही भोग्छ।
त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ कि हुनु पर्दैन तपाईँको विचारमा?
होइन, त्यो त कारवाही होइन, त्यो प्राकृतिकले आफै, प्राकृतिकको यदि पैसा कोही खान्छ भने प्राकृतिकले आफै कारवाही गरिदिन्छ।
त कारवाही भइरहेछ, वीरगञ्जमा 4-6 फिट तल गइसक्यो पानी।
अब गइसकेछ भने के गर्ने यो चिजको लागि भन्नु नि। आखिरमा एउटाले गल्ती गरेछ भोग्यो, तब त्यसै अभियानमा त हामी जस्ता लागेका छन्, सबै जनता लागेका छन् कि हरियाली उभाओस्, त्यो माध्यमबाट अलिकति राहत त होस्।
अब भनेपछि रुख रोप्ने अभियान र सरसफाइको अभियान, नाला सफाइको अभियान, यो माटो यो जमिन चार्जिङको अभियान तपाईँहरू चलाउनुहुन्छ। भोलिको दिनमा वीरगञ्जमा पानीको जुन हाहाकार छ त्यो समाधान हुन्छ?
किन हुँदैन? बुन्द बुन्दले तलाउ भर्छ। आज पहिलेभन्दा 10 साल पहिले तपाईँले रुख हेर्न पाउँदैन थियो वीरगन्जमा, अब जे होस् अलिअलि त रुख हेर्न पाइरहेछ। यही 10 सालको मिसनमा भयो भने, तेजी भयो भने मलाई लाग्छ कि जति पनि पानीको जो आकाशे पानी थियो त्यो जमिनको तल त स्टोरेज त हुन्छ नि, रुखको माध्यमबाट हरियाली त हुन्छ नि, वातावरण सफा त हुन्छ नि। त्यो एउटा मान्छेले आउनेवाला पिँढी जेनेरेसनले पनि यो चिजलाई अब फास्ट तरिकाले ग्रहण गर्छ। तिनीहरूको मनमा इच्छा शक्ति हुन्छ कि मेरो घरको अगाडि दुईवटा बिरुवा लगाउँ कि अलिक सौन्दर्यीकरण हुन्छ, र किनभने बाहिरबाट पढेका युवाहरू आएर त्यही चिज त सिक्ने हो, हामीले वीरगन्जमा सिकाएको, हामीले गरेको कामलाई त्यसले ग्रहण गरेर अगाडि बढाउने।
हस् प्रकाशजी, यो संक्षिप्त कुराकानीको लागि यो वातावरण दिवसको यो बहसमा यहाँले यो सीमाञ्चल बहसमा यहाँले जोड दिनुभयो, हामीसँग आएर यो छलफल आफ्ना विचारहरू साझा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो वातावरण दिवसको केही सन्देश दिन चाहनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ?
म त यही सन्देश दिन चाहन्छु कि घरको अगाडि दुईवटा बोट लगाउनुहोस् कि कोही पनि पाहुना आउँछ भने हेरोस् कि यो वास्तवमा हरियाली छ, त्यही हरियाली तपाईँको घरको भित्र जाओस्, हराभरा होस्, सुख शान्ति सम्पन्न त्यसैबाट नै आउने हो भन्ने म एउटा मेसेज त्यही दिन चाहन्छु। दुईवटा बिरुवा आजै नै लगाउनुहोस्, नभयो भने हामी पनि एभाइलेबल, तपाईँ चाह्यो नभएको भने हामी पनि तपाईँलाई उपलब्ध गराउन सक्छौँ। ग्रीन सिटीमा आएर हामी दिइदिन्छौँ बिरुवा।
हस् प्रकाशजी, धेरै धेरै धन्यवाद र हामीलाई अहिलेसम्म हेरिरहनुभएका सुनिरहनुभएका हाम्रा तमाम दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद। हाम्रा रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा आएर हामीलाई सुनिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि दिन महिना गन्नु पर्दैन, तपाईँ आजैको भोलि नै जुन बेला तपाईँलाई पाएक पर्छ त्यही बेला रुख रोपौ, हरियाली यो बनाऊ आफ्नो गाउँ सहर बस्तीहरूमा। यो वातावरण जुन बिग्रिरहेको छ त्यसलाई सुधार गर्नको लागि योगदान गरौँ भने मेरो पनि रिक्वेस्ट अनुरोधसँगै आजको कार्यक्रमबाट म मनोज पटेल प्रकाश खेतानको साथमा ओझेलमा पर्न चाहन्छु। हवस् त, धन्यवाद।